शिक्षा मन्त्री महावीर पुनको कडा एक्सन, शिक्षक र प्राध्यापकले राजनीति गरे तत्काल बर्खास्त गरिने। एकपटक समानुपातिक बनिसकेकालाई अर्को पटक समानुपातिक सांसद नबनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। रवि लामिछानेले जेलबाटै दिए सन्देश, भने जनताको घर घरमा जानु, चुनावी माहौल बनाउनु। नयाँ दल दर्ता गर्दै ऊर्जा मन्त्री कुलमान घिसिङ रविसँग एकता नगर्ने लगभग पक्का। गुन्डुमा थन्किएका एमाले अध्यक्ष ओलीको दादागिरी, जेनजी प्रधानमन्त्रीलाई खुल्ला चुनौती। पार्टीभन्दा माथि देश रहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्की। दुर्गा प्रसाईको हास्यास्पद आरोप, बारेको घरमा बस्ने बब्लु गुप्ताले मन्त्री बन्न 2 करोड घुस दिए। आज एमालेमा फर्किँदै चर्चित विद्रोही नेत्री रामकुमारी झाँक्री ओलीले स्वागत गर्ने। नक्कली भुटानी शरणार्थी प्रकरणका अर्का अभियुक्त पक्राउ, राजनीतिक कनेक्सन खोजिँदै। दर्शकबिन, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठकै शैलीमा हालका शिक्षा मन्त्री महावीर पुनले पनि राजनीतिक दलमा आबद्ध भएका र कनेक्सन भएका शिक्षक तथा पदाधिकारीलाई तत्काल राजनीति आबद्धता त्याग्न आग्रह गरेका छन्। भोलि छानबिनका क्रममा कुनै शिक्षक वा पदाधिकारी राजनीतिक दलको सदस्य रहेको पाइएमा तत्काल बर्खास्त गर्न सकिने महावीर पुनले बताएका छन्। शिक्षा मन्त्रालयबाट एक विज्ञप्ति जारी गर्दै महावीर पुनले यस्तो बताएका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 पछिको निर्वाचनमा यसअघि समानुपातिक भएका सांसदहरूलाई पुनः समानुपातिक सांसद नबनाउने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले एउटै व्यक्तिलाई पटक पटक समानुपातिक सांसद बनाउनुका साथसाथै नेताको आसेपासे, श्रीमती, भान्जा भान्जी, बुहारीलाई समानुपातिक सांसद बनाएको परिप्रेक्ष्यमा राष्ट्रिय स्वतन्त्र पार्टीले उदाहरणीय कार्य गरेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले 27% समानुपातिक सांसद 40 वर्ष मुनिकालाई राख्ने निर्णय गरेको छ। यता नखु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीको नाममा सन्देश पठाउँदै आगामी फागुन 21 गतेबाट हुन गइरहेको निर्वाचनको माहौल बनाउन गाउँ पस्न नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। नेकपा एमाले कसरी चुनाव भाँड्न सकिन्छ भन्दै रणनीति बनाइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने चुनावी माहौल बनाउन पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वयंले पटक पटक घमण्ड दम्भ देखाउँदै सरकारले निर्वाचन गर्न नचाहेको आरोप लगाउने तर भित्रभित्र आफै माहौल भड्काउने काम गरिरहेका छन्।
एरिया हदबन्दी लगाउने, तपाईहरू पासपोर्ट रोक्का गर्ने, तपाईहरू यहाँ गर्ने उहाँ गर्ने, तपाईहरू विरोध प्रदर्शन गर्न नदिने, शान्तिपूर्ण र्याली पनि गर्न नदिने, आगो लाउने बेलामा तपाईहरू त उकास्न उफ्रिँदै हुनुहुन्थ्यो त। अहिले शान्तिपूर्ण र्याली चाहिँ गर्न निषेध, यो देशैमा निषेध गर्नुहुन्छ तपाईँ। देशै तपाईँको कहाँबाट ल्याएको हो तपाईँले यो देश?
त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नयाँ दल दर्ता गर्न लागेका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर अगाडि बढ्ने बारे छलफल भएको भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न नपाएपछि कुलमान घिसिङले नयाँ दल दर्ता गर्न लागेका हुन्। उक्त दलमा राष्ट्रिय स्वतन्त्र पार्टी छोडेकी सुमना श्रेष्ठदेखि जेनजीका अगुवासम्म रहने बताइएको छ। यसअघि उज्यालो नेपाल नाम राख्ने निर्णय भएको भए तापनि जेनजी बालेन शाह सुमना श्रेष्ठले अस्वीकार गरेपछि नेपाल जनसेवा पार्टी राख्ने निर्णय भएको छ। त्यस्तै चुनाव चिन्ह बिजुलीको चिम रहने भएको छ। पार्टीभन्दा माथि देश रहन्छ तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र फरक मत राख्दै चर्चामा आएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तोसीमा कार्कीले पार्टीभन्दा माथि देश रहने अभिव्यक्ति दिएकी छन्। सामाजिक सञ्जालमा पटक पटक पार्टी पुनर्निर्माणको बारेमा आवाज उठाइरहेकी तोसीमा कार्कीले पार्टीभन्दा माथि देश रहन्छ भन्दै सामाजिक सञ्जालमा लेखेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तरङ्ग उत्पन्न भएको छ। दुर्गा प्रसाईको हास्यास्पद अभिव्यक्ति, बब्लु गुप्ताले मन्त्री बन्न 2 करोड बुझाए। दर्शकबिन, नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री बन्दा रुटिङ अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेललाई 2 करोड बुझाएको भन्दै दुर्गा प्रसाईले हास्यास्पद आरोप लगाएका छन्। बब्लु गुप्ता सिराहाको लाहान स्थायी घर भएका सामान्य परिवारमा जन्मिएका एक व्यक्ति हुन्। तपाईँ हामी जस्तै सामान्य आर्थिक अवस्था भएका बब्लु गुप्ताले 2 करोड रुपियाँ कहाँबाट ल्याएर बुझाए भन्ने कुरा दुर्गा प्रसाईले खुलाएका छैनन्।
जनतामा भ्रम छर्न र भ्रम फैलाउन दुर्गा प्रसाईले यस्तो अभिव्यक्ति पटक पटक दिँदै आएका छन्। उनले यो भ्रमको खेती गरेको पनि मन्त्री निकट स्रोतले बताएको छ। एमालेमा फर्किँदै चर्चित नेत्री झाँक्री। माधवकुमार नेपाल नेतृत्वको नेकपा एस विभाजन भएपछि पूर्व मन्त्री तथा नेकपा समाजवादीकी सचिव रामकुमारी झाँक्री पुनः एमालेमा फर्किने भएकी छन्। एमालेमा फर्किने चर्चासँगै रामकुमारी झाँक्रीका पुराना भिडियो तथा अन्तर्वार्ताहरू समेत भाइरल भइरहेका छन्।
खड्ग प्रसाद ओलीको चुनाव चिन्ह त्रिशूल, ईश्वर पोखरेलको चुनाव चिन्ह कमण्डलु, प्रदीप गेवालीको चुनाव चिन्ह चिप्ले किरा, बादलको चुनाव चिन्ह छेपारो, टोपबहादुर रायमाझीको चुनाव चिन्ह यस्तै बिच्छी, यस्तै के होला। यिनीहरूले यस्तै चुनाव चिन्ह लगाएर जाने हुन्। यिनको एउटै चुनाव हुने छैन, एउटै चिन्ह हुने छैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विष वमन गर्दै रामकुमारी झाँक्रीले दिएका अभिव्यक्तिहरू पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएका हुन्। अहिले रामकुमारी झाँक्रीले जसलाई अध्यक्ष मानेर एमालेमा प्रवेश गर्दैछन् तिनै व्यक्ति विरुद्ध कुनै समय रामकुमारी झाँक्रीले आपत्तिजनक अन्तर्वार्ता र भाषण गरेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणका अर्का एक आरोपी पक्राउ। दर्शकबिन, बहुचर्चित राजनीतिक नेतृत्व जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणका पैसा ओसार पसार गर्ने मुख्य अभियुक्त पक्राउ परेका छन्। रौतहटको फतुवा घर भएका 42 वर्षीय निरञ्जन कुमार खरेललाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। उनीमाथि पीडितहरूबाट नगद तथा चेक मार्फत रकम जम्मा गर्ने, ओसार पसार गर्ने, गैरकानुनी रूपमा ठगी गर्ने, कागज किर्ते गर्ने लगायतको मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। फरार प्रतिवादीको सूचीमा रहेका खरेललाई गोप्य सूचनाको आधारमा पक्राउ गरिएको थियो। शिक्षा मन्त्री महावीर पुनको निर्णयप्रति शिक्षक सङ्घको आपत्ति। दर्शकबिन, शिक्षक, प्राध्यापक र कर्मचारी सङ्गठनलाई मान्यता नदिने सरकारी निर्णयपछि शिक्षक सङ्घ सङ्गठनहरूमा हलचल निम्तिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आइतबार एक सूचना जारी गर्दै विभिन्न राजनीतिक दलका भातृ सङ्गठन वा शुभेच्छुक संस्थाको रूपमा रहेका शिक्षक, प्राध्यापक तथा कर्मचारी सङ्गठनलाई अबदेखि मान्यता नदिने निर्णय गरेको जानकारी दिएका थिए। उक्त निर्णयलाई लिएर नेपाल शिक्षक महासङ्घ र त्यसमा आबद्ध घटकका नेताहरू आक्रोशित बनेका छन्। पेसागत अधिकारका लागि आफूहरू पछि नहट्ने र सरकारको विरोधमा उत्रिने चेतावनी समेत दिएका छन्। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारको निर्णयबारे शिक्षक महासङ्घमा आबद्ध सम्बद्ध घटकहरूको बैठक बसेर कदम चाल्ने बताएका छन्। यसअगाडि गत भदौमा पनि शिक्षक महासङ्घले काठमाडौँमा लामो समयसम्म आन्दोलन गरेको थियो। सरकारले शिक्षकहरूको मागलाई ध्यान नदिएको भन्दै शिक्षक महासङ्घले लामो समयसम्म आन्दोलन गरेको भए तापनि उनीहरूको आन्दोलन औचित्यहीन बनेको थियो।